Hello everyone, welcome to my mini vlog. के छ हजुरहरूको खबर? I hope सबैको ठिकै होला। अनि हामी बरा क्षेत्रको लागि निस्किसकेका छौँ। सबैजना घरमा नुहाइ धुवाइ गरेर, हुन त त्यहीँ गएर नुहाउनु पर्ने थियो र पनि घरमा नुहाइहालेँ। नुहाइ धुवाइ गरेर निक्ल्यौँ। अनि हामी घरबाट निक्लिसकेका छौँ। बिहानभरि पानी परेर परेर जाम कि नजाम भइरहेको थियो, बट it's okay, मलमास कटेको छ, जानै पर्छ भनेर हामी घरबाट निक्लिसकेका छौँ। अनि अनुहारभरि यस्तो पिम्पल आएको छ, बिरामी भएर दबाई खाएर बिरामी भएर रातभरि निन्द्रा नलाएर अनुहार बिग्रेर यस्तो पिम्पल आइसकेको छ। भगवान्, आफ्नै अनुहार हेर्न नसक्ने लायकको भएको छ। बट it's okay, जे जस्तो भए नि not good not bad, राम्रै छ। अनि हामी सलकपुर पुग्यौँ। सलकपुरको बाटो त यस्तो घिनलाग्दो छ। यो पुल बनेको 2 वर्ष 3 वर्षदेखि म हेरिरहेको छु, यो जस्ताको त्यस्तै छ। यो पुलको केही पनि भएको छैन गाइजहरू अहिलेसम्म। अनि बाटो चाहिँ यस्तो साँघुरो भइसकेको छ, त्यही बाटोमा टिफर, त्यही बाटोमा बस, त्यही बाटोमा सिटी, त्यही बाटोमा अटो, यस्तो गोज्याङ्ग्रिएर। अनि त्यसमाथि तपाईँहरू हेर्न सक्नुहुनेछ, हेर्नु यहाँ हिलो हिलो पानी। अनि हामी कान्छी चोकको बाटो छिरेर अब चतरातिर लाग्यौँ। खास गरी हामी बरा क्षेत्र जान लागेको। अनि अब जङ्गलको बाटो छिरिसक्यौँ। जङ्गलको बाटो छिरिसकेपछि बाटो उतातिरको बाटो चाहिँ राम्रो पनि थियो र बाटो फ्री पनि थियो। अनि त्यसपछि उतातिर फिलिलिलिलिली राजले गाडी कुदाउन थाल्नुभयो। अब हामीलाई जाने वेटिङ थियो, कतिखेर पुग्नु, वैसे भी ढिलो भइसकेको थियो। घरैबाट हामी 10 बजे निक्लेको। अनि त्यहाँदेखि जान थाल्यौँ, जान थाल्यौँ, जान थाल्यौँ, जान थाल्यौँ। अब अहिलेसम्म पनि हामी बाटैमा। अनि उहाँबाट उता पहिरो परेको थाहा पाएँ। अब यहाँबाट अगाडि गाडी जाँदैन। अब यहाँ हामीले गाडी राखिदियौँ आफ्नो गाडी। अब केमा जाने भनेर सोचेको। अनि म चाहिँ भिडियो बनाउन थालेँ। अनि एकजना दाइले अटो लिनुपर्छ भन्नुभयो। अनि हामी अटोमा चढ्यौँ पुरै फ्यामिली। हेर्नु यहाँ बरा क्षेत्र जाने बाटोको अवस्था यस्तो छ। प्लिज कोही पनि आउँदै हुनुहुन्छ भने अब चाहिँ बर्खा लागिसक्यो, अब चाहिँ नआउनु होला। पुरै पहिरो परिरहेछ, बाटो यस्तो छ। म चाहिँ अटोवाला दाइलाई भन्दैछु, अटोवाला दाइ प्लिज राम्ररी लानु होला, तपाईँलाई रिक्वेस्ट छ। मेरो पुरै फ्यामिली हजुरकै अटोमा छ, हामी पुरै खानदान। अनि अटोवाला दाइले यहाँ जबरजस्ती गर्न थाल्नुभयो, चढाउन थाल्नुभयो। अनि त्यहाँदेखि होस् होस् भनेर भन्यौँ हामीले। अनि राज ओर्लिनु भयो, दाइलाई हेल्प गर्नुभयो। अनि यस्तो पानी जमेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले, यस्तो पानी जमेको छ। अनि त्यहाँदेखि फेरि राज चाहिँ अब चढ्न पछाडि उताको भ्यू हेर्नु कस्तो दामी छ। उता गएर फोटो पनि खिच्न पाइनँ मैले। अनि राज चाहिँ चढ्नुभयो। अनि दाइले चाहिँ फेरि अटो कुदाउन थाल्नुभयो। अब यहाँबाट जति अगाडि जानुभयो त्यति बाटो नराम्रो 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 हुँदै जान्छ, किनकि पहिरो पर्दैछ आजकल उतातिर। हुन त मैले सुन्न चाहिँ सुनेको थिएँ, बट गइ त हालेँ। अनि हामी सबैजना फ्यामिली केटाकेटी सबैजना अटोमा जान थाल्यौँ। अनि भाउजूको चाहिँ टाउको दुख्दै थियो, अनि भाउजू चाहिँ आफ्नै धुनमा। अनि हामी चाहिँ जाँदै थियौँ। अब हेर्नु यहाँ मान्छेहरू, कति मान्छे पैदल यात्रा जाँदैछ, कति मान्छेहरू हिँडेर, बट ममा त्यति हिम्मत थिएन हिँडेर जान सक्ने। मैले अगाडि नै भने म त सक्दिनँ हिँडेर जान, because त्यसमाथि पनि केटाकेटी थियो, बाबु थियो, छोरी थियो। अनि म पनि हिँडेर जान सक्दिनँ भन्ने कुरा मलाई कन्फर्म भइसकेको थियो। म पनि बिरामी बिरामी छु, हिँड्न सक्दिनँ भनेर। अनि हामी अटोमा लियौँ। अनि अटोको भाडा पनि जानलाई 500, आउनलाई 500। लु हेर्नु त, त्यहाँबाट 1 किलोमिटर मात्रै हिँड्नुपर्ने थियो, मतलब अटोमा जानुपर्ने थियो आफ्नो गाडी राखेर। अनि फाइनली हामी गुप्त बरा लेखेको ठाउँमा पुगिसक्यौँ। अब जान थाल्यौँ। यहाँबाट बाटो चाहिँ अलिकति राम्रै छ, ठिक ठिकै छ। अनि अब फेरि बिग्रेको बाटो आयो। फेरि जे होस् बाटो चाहिँ राम्रो छैन क्या। उता निस्किसकेपछि चतराको पुलसम्म राम्रो बाटो हो, चतराको पुल कटिसकेपछि बाटो एकदम तनावग्रस्तवाला बाटो आउँछ। अब चाहिँ कोही पनि आउने सोचमा हुनुहुन्छ भने नआउनु होला प्लिज, कृपया। अब यो साउन, असार साउन सकिएपछि नै जानु होला। बाटो अहिले पुरै खराब छ, बिग्रेको छ, यो गएर पनि केही हुँदैन। अनि खोलामा पनि उस्तै पानी बढेको छ, अहिले म तपाईँहरूलाई देखाउँछु। अनि फाइनली हामी मन्दिर पुगिसक्यौँ।
मन्दिर पुगिसक्यौँ। अनि पूजा गर्ने डाली लियो, पूजा गर्ने यो यति डालीको 300, पूजा गर्ने यति डालीको 300। अनि केटाकेटी भाउजूहरू, केटाकेटी दुईजना अनि राज अगाडि अगाडि जानुभयो, म र भाउजू डाली लिएर पछि पछि आउँदै थियौँ। अनि हामी फाइनली अब मन्दिर प्रवेश गर्न थाल्यौँ। लेखेको छ धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र धाम। अनि हेर्न सक्नुहुन्छ खोलामा यसरी पानी बढेको छ, कति धेरै पानी बढेको छ। अनि अब यो हामी सिँढी झरेर तल आयौँ, यतिको पानी छ। अब म सोच्न थालेँ कहाँ नुहाउनु, किनकि त्यस्तो थियो। अनि यतापट्टि अर्को मूल फुटेको छ, अनि उता हामी नुहाउन थाल्यौँ। अनि त्यो धमिलो पानीलाई चाहिँ तपाईँहरू नोटिस नगर्नुहोला, पानी लास्टै नै धमिलो थियो र पनि नुहाएँ। नुहाउन गएको, अब नुहाउनै पर्छ भनेर। अनि यहाँ हामीले पूजाआजा गरिसक्यौँ। पूजाआजा गरिसकेपछि र पनि म पानीलाई नै नोटिस गर्दै थिएँ, कता कताबाट मूल फुटेको छ। अनि हामी माथि पुग्यौँ। पूजासुजा गरेर सकिएर माथि पुगिसकेपछि खाजा खाने ठाउँमा गयौँ। खाजा खाने ठाउँबाट पनि म त खोलाकै पानी हेरिरहेको थिएँ, के सोच्दै थिएँ अब बाढी आयो भने झन् यो पानी कहाँसम्म पुग्छ होला, कति धेरै हुन्छ होला। अनि निक्ल्यौँ हामी त्यहाँबाट। त्यहाँबाट निक्लिसकेपछि हामी बेलुका रिसोर्ट गयौँ, त्यहाँबाट नजिकै छ भनेर। अनि बेलुका रिसोर्टको भ्यू यस्तो छ। अनि मलाई मन परेन, जाम जाम धेरै इच्छा थियो, बट एक्सपेक्टेसन भर्सेस रियालिटी टाइपको भइहाल्यो। कस्तो मलाई मन परेन यो ठाउँ, मन नै परेन, केही थिएन, एउटा हिँड्ने सिँढी र स्विमिङ पुल बाहेक। अनि त्यो छेउको चाहिँ हामी कति बिजोगले बराहक्षेत्र पुगेर आयौँ, हेरिदिनु होला। धन्यवाद।